सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। महत्त्वपूर्ण अपडेटका साथ हामी उपस्थित भएका छौँ। यहाँ महुली लघुवित्तको जुन आज आइपिओ एफपिओ बाँडफाँड भएको छ त्यो सम्बन्धी छोटो र मिठो केही जानकारी हजुरलाई गराउन चाहन्छौँ र अहिलेसम्म पनि भिडियो लाइक सब्सक्राइब गर्नुभएको छ भने एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र जुन जुन साथीहरूलाई यो एफपिओ परेको छ ती सबै साथीहरूलाई बधाई समेत मैले दिन चाहन्छु। र यहाँ सुरुवात गरौँ। मेरो लगानीमा एउटा न्युज आएको छ र महुली लघुवित्तको एफपिओ बाँडफाँड सम्बन्धी न्युज आएको छ। यहाँ एकैचोटि चर्चा गरौँ के न्युज आएको छ भन्दाखेरि पुस 19 गते शुक्रबार महुली लघुवित्तीय संस्था लिमिटेड एमएसएलबी को एफपिओ बाँडफाँड भएको छ र लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलको कार्यालयमा एफपिओ बाँडफाँड भएको जनाइएको छ। त्यसै गरेर लघुवित्तले गत पुस 5 गतेदेखि 9 गतेसम्म प्रति कित्ता 100 रुपियाँको दरले 4,75,44,915 रुपियाँ बराबरको 4,75,449.15 कित्ता एफपिओ निष्कासन गरेको थियो र यो सेयर खरिदका लागि कुल 16,92,106 जना आवेदकहरूले आवेदन दिएका थिए, जसमध्ये 2,28,52,080 कित्ताका लागि आवेदन परेको थियो र 16,87,774 आवेदन स्वीकृत भएको छ भने 4,332 जनाको आवेदन रद्द भएको छ। पैसाको कारण अथवा के कारणले हुन सक्छ यो आइपिओ रद्द भएको छ यिनीहरूको। त्यसै गरेर मागभन्दा बढी आवेदन परेकाले गोला प्रथा प्रक्रिया मार्फत एफपिओ बाँडफाँड गरिएको छ, जसअनुसार भाग्यमानी 47,554 आवेदकले 10 कित्ताका दरले लघुवित्तको सेयर प्राप्त गरेका छन्। त्यस्तै 9 जनाले थप एक एक कित्ता प्राप्त गर्दा एकजनाले भने 10.15 कित्ता समेत प्राप्त गरेको छ है। यो न्युज यहाँ आएको छ र महुली लघुवित्तको आज लक्ष्मी सनराइज क्यापिटलले यहाँ जुन बाँडफाँड गरेको छ त्यो सम्बन्धी पनि मैले जानकारी गराउन चाहेँ। त्यसै गरेर अब यसको मूल्य कति रहेको छ एकैचोटि यो पनि हेरौँ। महुली लघुवित्तको दोस्रो बजारमा कस्तो किसिमको मार्केट भ्याल्यु रहेको छ एकैचोटि यहाँ हेरौँ। र अहिलेको एफपिओमा हजुरले लगानी गरेर लगभग 1000 रुपियाँको लगानी कम्तीमा पनि 13,000देखि 14,000सम्म इजिली देखिराखेका छौँ भने बुल मार्केट हुन्छ भने 18,000 20,000सम्म पुग्न सक्छ र पर्ने सबै साथीहरूलाई बधाई समेत रहेको छ र नपरेका साथीहरूलाई अब गार्डियन लघुवित्त, त्यसै गरेर माइक्रो फाइनेन्सहरू, त्यसै गरेर गार्डियन लघु बिमाको, त्यसै गरेर अन्य जुन हाइड्रो पावरको अन्य अन्य सेक्टरहरूको, होटल सेक्टरको, म्यानुफ्याक्चरिङको आइपिओहरू आउँदैछ जुन हामीले अघि भिडियो बनाएर प्रस्तुत गरेका थियौँ, ती लघुवित्त तथा हाइड्रो पावरहरूको आइपिओ हजुरलाई परोस्, यस शुभकामना समेत रहनेछ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त, नमस्ते।